Guys, welcome back to my vlog. ढिला भइसक्यो। उमेश दाइले मार्छ। उमेश दाइले टिकट मिलाइदिनु भएको थियो। अनि हामीले अनि थाहै भएन, अब जानुपर्छ चार चारमा के सब। भोलि न्यु इयर, happy new year सबैलाई, ह्याप्पी न्यु इयर। अनि अब गइहाल्छु म चार त जोन चार मिनट पुनः लागेको सुन्नु चार गएर मलाई मार्छ दाइले। एकछिन भेटौँ, बाई गाइस। म चाहिँ रेडी हुँदैछु होइन, म रेडी हुँदैछु। अनि के भन्छ, म एउटा कुरा देखाएको थिएँ लाएर म जुत्ता पठाइदिनु भएको थियो। खै कुन यो एयर म्याक्स 95 है, कुन बवाल ओभन्समा चाचा ऊ चाचा ऊ चाचा बवाल छ। ल म लाउँछु है। कुल सक्नु केटा हो, बवाल छ जुत्तामा। ऊ ला ला ऊ ला ला ऊ ऊ ऊ माथि चाहिँ त्यस्तै हो, तल चाहिँ बवाल छ। ओ यस्तो कम्मर बवाल नि लगाइछ चल्दैछ। गाइस, हामी जानु अब त्यही जान्छु जान्छु, टक्क जान्छु, गीत सुन्छु, फर्किन्छु। ह्याप्पी न्यु इयर गाइस सबैजनालाई, देश विदेशमा भएको मान्छेहरूलाई सबै ह्याप्पी न्यु इयर। उमेशले मलाई मार्छ, ढिला भइसक्यो। Bye bye. के टल्क्यो यस्तो, के टल्क्यो यो म्या, के टल्क्यो यस्तो बवाल भने अत्तेरिका। गाह्रो छ दादालाई भन्ने। गाइस, अब म चल्दैछु मल्ल होटेल। ल गाइस, यस्तो यति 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 भइसक्यो, दादा डर हुन्छ होइन र। गाइस, म लागेको मल्ल होटेलमा अब जुन चाहिँ पुनः कन्सर्ट छ। अनि ह्याप्पी न्यु इयर सबैजनालाई। बाटो चाहिँ भन्छ। Welcome to Jammandu, Kathmandu Jammandu. ला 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 जाम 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 जानु भ्लग। हामी जुन चाहिँ इभेन्टमा जान्छ त्यहाँ उमेश दाइको हात हुन्छ है गाइस। दाइ is here then obviously. हजुर, हामी जसरी पनि भित्र छिर्छ। ल गाइस, हामी चाहिँ छिर्न आँटेको है। मा केटाहरू आउँछ अहिले, फेरि निस्किन्छ टिकट दिनु। ल एकछिन भेटौँ ल। अब पुनः राईले गाइरहेको छ, के थाहा त नि, अब म पुनः राई चाहिँ सुन्छु। ल दाइ, कोरे दाइ हो मान्छे गीत गाइरहेको चाहिँ। पुनः राईहरू चाहिँ अझै बाँकी नै छ टन्ने आउन। बवाल गाइरहेको बवालमा सोना चाहिँ मा सोनालाई म हेर्छु है। सोना जे होस् त्यति ठाउँमा। गाइस, पुनः राई पुनः राईको पर्छ सानो छ है। सान्जी। पुनः राई छिरिसक्यो दाइ त्यहाँमा। पुनः राईले छिरिसक्यो रहेछ, हेर्नु नि त्यहाँ। देखिस् पुनः राई त्यहाँ छिरिसक्यो, हेर्नु त्यहाँ। त्यो छाया हेर्दैनस्।
तिमी कहाँ आए म संसार सबै छोडेर, माया सबै बोकेर, दुःख सबै छोडेर नि है। तिमी कहाँ आए म संसार सबै छोडेर, माया सबै बोकेर, दुःख सबै छोडेर नि है। Come on everyone. तिमी कहाँ आए म संसार सबै छोडेर, माया सबै बोकेर, दुःख सबै छोडेर नि है। भिडमा हराए पनि सम्झिराख्नु मलाई।
हाम्रो केटाहरू
दिन केही नसके माया बाँड्छ।
समय अङ्गालै हुन्थ्यो, पिरती साँच्ची थियो अनि माया गाँसी थियो, तिमी हाँसिराख्नु है। सबैजना हाँसिराख्नु छ। मेरी माया चम्किला ताराहरूमा चम्किने जुन मेरी माया आकाशमाथि।
गाइस, आउँछ डोन चाम्जोङको कन्सर्ट होइन। अब एकछिनमा भाइब गऱ्यो भने बस्यो, नत्र त पुरानै भ्लग हेर्नुपर्छ। भाइब गर्छ, अब म खिच्दिनँ। कति आउँछ त्यति आउँछ। ह्याप्पी न्यु इयर सबजनालाई। यो हावालाई डुब्छु होला तिम्रो आँखामै डुबिरहन
ल ल भन्छ।
को?
भनेको त नि आउँदिन, मिल्दैन भन्छ मन्सुर।
मार्दिन। रोहन। बोल्दिन, तिमी छौ जस्तो लाग्छ। सबजना sorry, I'm so sorry, sorry.
भनिहाल्नु होला नि, मन दुख्नेहरूले पनि माफी दिनु पर्यो क्या।
कुनै ठाउँमा कसैको चित्त दुखाएर नबुझिकन। I'm sorry.
मैले मुख चाहिँ धेरै छाडेँ होला।
मेरो हो। Fuck you! यो उसो हो क्या त?
ठिक छ त।
बादल सरी वरिपरि पछि राख्नेछु। बाडुल्की।
Thank you so much. यो गीत गाएपछि तपाईँलाई पनि माफी दिनुभएको छ र तपाईँले पनि माफी दिनुभएको छ। Thank you. यो गीतको नाम चाहिँ
बादल सरी। सरी रहेछ नि त है। बादल सरी।
SARI भनेको सरी नै। Oh my God.
Sorry, sorry.
माया गर्नु। हो र, हो र, हो र।
यो छ।
माया गर्नु। उमेश दाइ। कति बाँचुकै माया गर्नु ल। सँगै बाँचौँ, सँगै बाँचौँ ल।
Bye bye, see you.
हात नछोडेर। भयो दाइ, राम्रो जानु है, बिस्तारै जानु। ल, माया गर्नु ल। 400 किलो गाइस।
लेट नाइट भ्लग है। मलाई ठ्याक्क अनि आज घरमा मोमो बनाएको थिएँ कि है, यति मोमो छ, यति मोमो छ है, म सब खान्छु। यो चाहिँ मैले आफैले चौध सारेको थिएँ कि होइन। अब यहाँ हेर है, यो मैले मोमो मात्रै यसरी खाएँ भने होइन, यो मोमो मात्रै मैले यसरी ससमा डुबाएर अचारमा डुबाएर यस्तो हातले खान्छु, यस्तो गरेर खायो भने यो मोमो भयो है। अब मैले यो चटपटे यसरी खाएँ भने चटपटे भयो है। अब मैले चटपट मोमोमा यो चटपट र थोरै जे चटपट र मोमो मिसायो भने खायो भने चटपट मोमो भयो है। चटपट मोमो प्लस मैले खायो भने अरविन्दको चटपटे मोमो भयो। अब
यो सेराटन है, यो दुनियाँदेखि धेरै भइसक्यो यो बनिरहेको होइन, हिल्टन बनेर पनि जलिसक्यो गाइजहरू, बट स्टिल के भन्छ यो बिल्डिङ बनेर सकेको छैन। अब के भन्नु त्यसमा होइन, के भन नि त अब।
म बोल्छु नि। ल गाइज, हामी चाहिँ कति धेरै दिनपछि होइन भ्लगमा, अनि कन्सुको बर्थडे चाहिँ अस्ति नै थियो। अनि अस्ति नै मा चाइनिज खाने खाने भनेको है सोना, मैले चाइनिज खाने भने हामीले त्यही न्यु इयरको दिन चाइनिज खाने भनेको थियो होइन। अनि त्यसपछि अनि त्यसको भोलि त्यति बेला सोना, अनि त्यति बेला त बन्द भइसकेको थियो, त्यसको भोलिपल्ट खाने भनेको मा, त्यसको भोलिपल्ट मा
जाम खुल्यो यहाँ ठ्याक्कै होइन, अब जाम खुल्यो, अब सर हो के। अनि पछि अब के भन्नु गाइजहरू होइन, अब मेरो अनुहार त देखिरहेकै हो, तर फेरि आफूलाई होइन त्यो युट्युब खोलेर अरूको च्यानल, अरू भन्नु साथीको च्यानलबाट हेर्दाखेरि कस्तो कस्तो हुँदो रहेछ कि मैले अस्ति हेरिरहेको थिएँ। अनि तर इन सम वे लाज लाग्दो रहेछ कि सिया मामा यस्तो जाम हुन्छ। अनि मैले आफूले हेरिरहेको थिएँ होइन, अनि त्यसपछि मान्छेहरूले फेरि क्या हेरिदिन्छ कि यस्तरी क्यामेरा समातेर बोल्नुपर्छ होइन, सरले हेरेको हेरेको गरिदिन्छ है। अनि खै म के भन्दै थिएँ यार, ऊ एन्सेल बिल्डिङ है गाइजहरू, अनि यस्तै छ गाइजहरू, के भन्नु यार, बेहाल छ यार। काठमाडौँमा जाम मात्र नभएदेखि कति आनन्द हुन्थ्यो यार।
भन्दैन अनि हामी कन्टेन्ट निकाल्दै गाइज, हाम्रो कन्टेन्ट चाहिँ पक्का पक्का
अनि this year we are coming up with some crazy contents होइन गाइजहरू। हामी चाहिँ अब त्यस्तो लेखेरै बनाउने टाइप्सको त होइन, दिमागमा जे आउँछ त्यो बनाउने, बिस्तारै ट्राई गर्न, we are gonna give it some short try होइन, ट्राई गर्ने। अनि पछि अब लाइक गुड भयो भने we will try to keep consistency होइन त्यसमा।
video
अरू त के भन्नु गाइजहरू, यस्तै हो। मल्ल होटेल आयो है गाइजहरू, यता ऊ बारटेन्डर्स नेपाल है गाइजहरू, ऊ मिक्सोलोजी रुम। अनि यहाँ चाहिँ मल्ल होटेल छ गाइजहरू होइन। अनि मल्ल होटेलमा चाहिँ अस्ति भर्खर हामीले न्यु इयर मनाएको, हाम्रो जोन दाई र पूर्ण दाईले गीत गाउनु भएको थियो। तर ओभरअल इभेन्ट राम्रै थियो भनौँ है,
त्यो भ्लग आज झर्छ, त्यो भ्लग प्लस आजको भ्लग आज सबै मर्ज गरेर झर्छ।
राम्रै थियो गाइजहरू।
अनि त्यहाँबाट मा सोनाले अनि के भन्छ त्यो, के भन्छ ब्रो, त्यो सार्दै सार्दै के भन्छ त्यो इङ्ग्लिसमा के पोस्टपोन गर्दा गर्दा मा चाइनिज खाना आज पुगेँ।
के पोस्टपोन्ड आज जुधेछ। अनि हाम्रो प्रेसिडेन्ट चाहिँ अझै आउनु भएको छैन, उहाँ सुतिराख्नु भएको छ है, होइन सुतिराख्नु भएको छ।
बोला हेतु
भ्लग हेरिरहेको छ भने के सुत्दै बसेको ब्रो, उठेर आऊ यहाँ चाइनिज खाना ब्रो होइन। हामी कुरेको कुरेछौँ यार, अघिदेखि कुरेको होइन, अनि आउँदै नआएर हामी चल्दिएको के ब्रो।
5 दिन भयो
अनि अब ऊ हेरेर हाँस्दै हुन्छ होला होइन, ठिक छ। तर अब के भन्नु, यही हो रमाइलो। अनि हाम्रो दुईजना साथीहरू गइसक्यो क्या अगाडि होइन, अनि हामी चाहिँ पछाडि पछाडि पऱ्यौँ गाइजहरू। तर इभीहरू है एकदम चल्न थालेको कि काठमाडौँमा है, नेपालमा भनौँ न, इभी नै इभी देख्छ यार गाइजहरू। अहिले त स्कुटर इभी, बाइक इभी, गाडी इभी होइन, यो के भन्छ ट्रान्सपोर्ट के भन्छ त्यसलाई यार, त्यो भेहिकल्सहरूलाई
कुन दिन मान्छे पनि कुन दिन मान्छे पनि इभी हुन्छ भने
मान्छे पनि हाम्रो एलन मस्कले के गर्छ गर्छ होइन। अब तर इभी कल्चर चाहिँ धेरै राम्रो आएको छ, तर त्यो राम्रो हो जस्तो लाग्छ मलाई। उयो इभी इभी जताततै इभी इभी गाइजहरू होइन। अनि तर राम्रो हो कि एउटा वेमा होइन, अब पल्युसन हुँदैन, अहिले काठमाडौँको वेदर पनि राम्रो हुँदैछ गाइजहरू बिस्तारै होइन, त्यही हो राम्रो हुँदैछ।
अस्तिसम्म कस्तो राम्रो थियो फेरि।
त्यस्तो धुलो छ तर अहिले कति ठाउँ पिच पनि गरेको छ नि त, त्यस्तो धुलो चाहिँ छैन है गाइजहरू।
Guys, welcome to Thamel, गल्ली of Thamel है।
Welcome to Thamel है गाइजहरू।
ठमेलको गल्लीमा welcome guys.
सबैजनाको क्रेजी मेमोरिज ठमेलमा हुन्छ जस्तो लाग्छ क्या, लाइक इन सम वे एउटा न एउटा मेमोरी चाहिँ क्या होइन, त्यो चाहिँ हुन्छ है जस्तो लाग्छ I think है। अब if you guys धेरै ट्राभल गर्छ भनेपछि त्यो छुट्टै वेमा मेमोरिज हुन्छ होइन।
कन्सु र मेरो
हाम्रो चाहिँ अब हाम्रो त सब खालको मेमोरिज छ नि त ब्रो। हामी विदेश गएकोदेखि लिएर होइन, ट्रेक गएकोदेखि लिएर एभ्रिथिङ के ब्रो।
ब्रो एउटै बाइक हेर
सो हाम्रो चाहिँ सब थरीको मेमोरिज चाहिँ छ भनौँ न। यहाँ पनि ए बिवाइडी है, यहाँ के भन्छ इभी नै इभी के राम्रो हो। तर गाइजहरू हात दुख्यो है, अनि यसलाई चाहिँ भिआइपी चोक भन्छ है गाइजहरू। This is the VIP चोक। यहाँ भिआइपी लाउन्ज भएको भएर this is the ओ गाडी आयो भिआइपी चोक। अनि हामी चाइनिज खान गएको ठाउँ चाहिँ रियली गुड है। अहिले हामी देखाउँछौँ what we are gonna eat भनेर, त्यो हाङकुकतिर मसला चाहिँ।
ब्रो, बाइक कहाँ राख्ने हामी सारा
अनि यो चाहिँ ठ्याक्कै केटिएम सोरुमको अपोजिटतिर छ भन्दा नि हुन्छ। केटिएम सोरुम चाहिँ अझै आएको छैन, यतातिर छ, यता समवेयर अराउन्ड छ भन्दा पनि उता that's the KTM city है। यहाँ धेरै हल्लियो यार, ट्राइपोड चाहियो क्या अब यहाँ है। केटिएम सिटीको यहाँ ठ्याक्कै उयो हो। अनि अब चाहिँ हामी पार्किङ गर्न चाहिँ यतातिर जानुपर्छ है गाइजहरू। यो चाहिँ मसला बिट्स जाने बाटो,
हेर न, जस्तै हेर नि त माथि
मसला बिट्स जाने बाटो ठ्याक्कै यहाँ हाङकुक छ, यहाँ राइटमा you can park यता मसला बिट्स होइन। अब यहाँ पार्किङको कति लिन्छ भिडियो खोइ लिन्छ, तर अब जे गरे पनि पार्क त गर्नै पऱ्यो होइन, ठाउँ छैन, त्यही हो। सल ल ल ल गाइज ऱ्यापअप हान्नु है अहिले, म फेरि ब्याक आउँछु क्या ल।
यो के पैसा कमाउन सधैँ यहाँको दाइ
बाइक चाहिँ टक्कै यसरी राखिसक्यो है, ए त्यो उल्टो भयो यार, के के हो
है।
यता हो।
उयो हो दाइ, के भन्छ के अरे, मा पैसा कमाउनु सजिलो थियो, मा बाइक किन्यो भने मा पार्किङ हाल्नु पऱ्यो, पार्किङमा पैसा।
हातै दुख्यो यार, ट्राइपोड किन्नुपर्छ क्या अब।
अब बाइक
गाइजहरूले डोनेट गरेर एउटा ट्राइपोड किन्ने व्यवस्था गरिदिनु पऱ्यो क्या।
के भन्छ अनि के अरे, अनि के अरे बाइक किनेपछि ब्रो पेट्रोल हाल्नु पऱ्यो, पेट्रोलको छुट्टै पैसा।
किन्नु न यार कहिले काहीँ।
ब्रो हाम्रो कन्टेन्ट मान्छे तिमी कहाँ मिल्छ होइन, तिमी स्याड भएर तिमीलाई एकछिनमा बेलुका हेर्छ। अहिले तिमी चाहिँ नगाऊ, तिमी चाहिँ नगाऊ। कस्तो लाग्यो सर? सर कस्तो लाग्यो? ऊ गर न। परिवर्तन देखायो। अलिक चिच्याएर फेरि अब तान्नु न, तान्नु न। अब यो सबैले लिएर गाउनु न अलिक क्रेजीमा के। अब लामो तान्यो। Hello guys, welcome back to my vlog after long time.
हिटर कस्तो मजाले दिन्छ। अनि किन चाहियो
हाम्रो चाहिँ अब ब्याचलर सकिन्छ अब कति 40 दिन बाँकी, त्यसपछि इन्टर्नसिप, त्यसपछि ब्याचलर सक्यो। आजबाट डेली
साइको 40 दिन त प्र्याको प्रपोज हो।
जे होस् 40 दिन जे आजबाट चाहिँ म डेली भ्लग आउँछ गाइस। Bang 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 bang. मेरो ब्याचलर कतिसम्म जबसम्म ग्रेजुएसन हुँदैन तबसम्म म भ्लग आउँछ।
अनि खिचेको भने त, अनि अस्ति खिचेको भने त यो मलाई के थाहा, तिमीले भन्नु पर्ने नि त, मलाई दिन्छु भनेर त।
दादा ठुलो भइसक्यो भएर मात्र हुन्छ त। म ठुलो भएपछि पहिला स्कुल पढ्थेँ है, पहिला स्कुल ओइ के बोले, पहिला स्कुल पढ्थेँ, अहिले म कलेजबाट ब्याचलर्स पनि सकिन आँट्यो कि त त्यो गाह्रो छ।
अनि पछि मलाई भन्यो त अनि।
अब हामीलाई म्यामले के के भन्ने।